क्रसर उद्योग नवीकरणको माग राख्दै क्रसर व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। क्रसर बालुवा तथा खानी उद्योग नियमानुसार नवीकरण नगरिएको भन्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले सोमबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। दूरी सम्बन्धी मापदण्ड 2077 अव्यवहारिक भएकाले खारेज गर्नुपर्ने र 2079 माघ 11 गते मन्त्री परिषदको ढुङ्गा गिटी सम्बन्धी भएको निर्णय कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। सरकारलाई असार 1 गतेसम्म क्रसर उद्योग नवीकरणका लागि सरकारलाई अल्टिमेटम दिएको महासंघले मागको सुनवाई नभएकाले सडक आन्दोलन सुरु गरिएको महासंघका राम न्यौपानेले जानकारी दिनुभयो। सरकारले आफूहरूलाई कानुनी अधिकारबाट वञ्चित गरेको उहाँले बताउनुभयो। व्यवसायीहरूले सरकारले क्रसर उद्योगीहरूको माग तत्काल सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। उद्योगले सरकारलाई तिर्नुपर्ने दस्तुर तिरेर नवीकरण गरेर सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग छ।
यो आन्दोलन कानुनी न्यायको लागि सरकारको तहले अहिले हामीलाई एउटा कानुनी अधिकारबाट वञ्चित गरेको छ। हाम्रा मुद्दाहरू 8 वर्षदेखि क्रसर उद्योगका मुद्दाहरू चाहिँ नवीकरण भएका छैनन्। कानुनसम्म दर्ता भएका उद्योगको अहिलेसम्म नवीकरण गरेको छैन। व्यवसायीहरूले कानुनसम्म तिर्नुपर्ने कर दस्तुर तिरेर तपाईँहरूले बन्द गरे पनि हामी कर तिर्न तयार छौँ, तर तपाईँहरूले कानुनसम्म दर्ता भएका उद्योगहरूलाई चाहिँ राज्यले लिनुपर्ने कर दस्तुर शुल्क लिएर हाम्रा उद्योग नवीकरण गरिदिनुहोस् भन्ने हाम्रो माग हो। अब त्यो मागलाई पनि यति न्यूनतम किसिमको मागहरूलाई पनि सरकारले सम्बोधन नगरेर यो एउटा निजी क्षेत्र, देशको उद्योग व्यवसायी, देशको स्वदेशी कच्चा पदार्थमा आधारित रहेका देशका तमाम नागरिकहरूलाई रोजगारी सिर्जना गर्ने र हामीले व्यवसाय गरे बापत राज्यलाई ट्याक्स तिर्ने किसिमका व्यवसायहरूलाई यो सडकमा उतार्दाखेरि हामी उद्योग व्यवसायीहरूको मोडल डाउन भएको छ, तमाम उद्योग व्यवसायीहरूको मोडल डाउन भएको छ।